के हुन् बालेन सरकारका 15 जना मन्त्रीहरू? कसले पायो कुन पद? नम्बर 1, बालेन शाह। रास्वपाका वरिष्ठ नेता तथा संसदीय दलका नेता बालेन शाह देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री नियुक्त भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको कडा प्रतिस्पर्धापछि ऐतिहासिक जित निकालेका शाहले देशको सुरक्षा संयन्त्रलाई बलियो बनाउन रक्षा मन्त्रालयको जिम्मेवारी पनि आफैले सम्हालेका छन्। नम्बर 2, डाक्टर स्वर्णिम वाग्ले। अन्तर्राष्ट्रिय ख्याति प्राप्त अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले देशको नयाँ अर्थमन्त्री बनेका छन्। तनहुँ 2बाट निर्वाचित वाग्ले हार्वर्ड र अक्सफोर्ड जस्ता विश्वविद्यालयबाट दीक्षित छन्। उनी आगामी 5 देखि 7 वर्षभित्र नेपालको जिडिपी 100 अर्ब पुर्याउने योजनाका साथ अर्थ मन्त्रालय छिरेका हुन्। नम्बर 3, सुधन गुरुङ। जेनजी आन्दोलनका प्रमुख अगुवा र सामाजिक अभियन्ता सुधन गुरुङले देशको शान्ति सुरक्षाको जिम्मा अर्थात् गृहमन्त्रीको पदभार पाएका छन्। गोर्खा 1बाट निर्वाचित 38 वर्षीय गुरुङ हामी नेपालका संस्थापक हुन्। नम्बर 4, सोबिता गौतम। चितवन 3मा रेणु दाहाललाई भारी मतान्तरले पराजित गरेकी अधिवक्ता सोबिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेकी छन्। कानुन पृष्ठभूमिकी गौतमले यसअघि संसदको कानुन समितिमा बसेर महत्त्वपूर्ण विधेयकहरूमा काम गरिसकेकी छिन्। नम्बर 5, शिशिर खनाल। टिच फर नेपालका संस्थापक शिशिर खनाल परराष्ट्र मन्त्री नियुक्त भएका छन्। काठमाडौँ 6बाट निर्वाचित खनालसँग अमेरिकामा सार्वजनिक नीति पढेको र अन्तर्राष्ट्रिय कूटनीतिको गहिरो अनुभव छ। नम्बर 6, विराज भक्त श्रेष्ठ। काठमाडौँ 8बाट निर्वाचित प्रभावशाली नेता विराज भक्त श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारी पाएका छन्। उनी सम्पदा संरक्षण र नागरिक आन्दोलनबाट राजनीतिमा आएका हुन्। नम्बर 7, डाक्टर विक्रम तिमिल्सिना। नुवाकोट 1मा प्रकाश शरण महतलाई पराजित गरेका डाक्टर विक्रम तिमिल्सिना सूचना तथा सञ्चार मन्त्री बनेका छन्। राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरेका तिमिल्सिना प्राध्यापन र सञ्चार क्षेत्रका विज्ञ हुन्। नम्बर 8, सस्मित पोखरेल। काठमाडौँ 5मा हेभीवेट उम्मेद्वार प्रदीप पौडेल र ईश्वर पोखरेललाई हराएका 30 वर्षीय सस्मित पोखरेललाई शिक्षा, विज्ञान तथा प्रविधि साथै युवा तथा खेलकुद मन्त्रीको रूपमा अन्तिम रूप दिएको छ। यसअघि काठमाडौँ महानगरमा बालेनको शिक्षा सल्लाहकारका रूपमा काम गरेका थिए। नम्बर 9, सुनिल लम्साल। रूपन्देही 1बाट निर्वाचित इन्जिनियर सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। प्रधानमन्त्री बालेनका नजिकका सहयात्री लम्सालले यसअघि महानगरको पूर्वाधार सल्लाहकारका रूपमा काम गरिसकेका छन्। नम्बर 10, सीतावादी। सीमान्तकृतवादी समुदायको प्रतिनिधित्व गर्दै सीतावादी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छिन्। राजनीति शास्त्रमा स्नातकोत्तर गरेकी 29 वर्षीय सीता दलित महिला क्लस्टरबाट सांसद बनेकी हुन्। नम्बर 11, गणेश पौडेल। पोखराका लेखक तथा उपन्यासकार गणेश पौडेल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री नियुक्त भएका छन्। कास्की 1बाट निर्वाचित पौडेलले यसअघि पोखराको मेयरमा लौरो चुनाव चिन्ह लिएर चुनाव लडेका थिए। नम्बर 12, गीता चौधरी। कञ्चनपुरकी अधिवक्ता गीता चौधरीले कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्रीको दोहोरो जिम्मेवारी पाएकी छिन्। उनी गरिब, दलित र सुकुम्बासीका मुद्दामा लामो समयदेखि कानुनी वकालत गर्दै आएकी छिन्। नम्बर 13, प्रतिभा रावल। पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा आएकी प्रतिभा रावल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छिन्। उनी रास्वपाको सहप्रवक्ता र पार्टी सभापति रवि लामिछानेको सचिवालयमा समेत सक्रिय छिन्। नम्बर 14, निशा मेहता। सुनसरीकी निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छिन्। नर्सिङमा स्नातकोत्तर गरेकी मेहतासँग स्वास्थ्य क्षेत्रको प्रत्यक्ष अनुभव र लामो समयदेखि सामाजिक कार्यमा संलग्नता छ। नम्बर 15, डाक्टर दीपक शाह। महोत्तरी 2बाट निर्वाचित डाक्टर दीपक शाह श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री नियुक्त भएका छन्। लन्डन स्कुल अफ इकोनोमिक्सबाट स्वास्थ्य नीतिमा पढेका उनी जनस्वास्थ्य र कानुनी क्षेत्रका विज्ञ हुन्। र भिडियोलाई लाइक, सेयर अनि आइडीलाई फलो अवश्य गरिदिनुहोला। धन्यवाद।